काम नगरेर आराम गर्ने छुट नरहेको प्रधानमन्त्री दाहालको भनाई। निर्देशन र घोषणामा मात्रै नअल्झिन कंग्रेस महामन्त्री थापाको सुझाव। नेपालमा 5 वर्ष मुनिका बालबालिकाको मृत्यु मध्ये आधाभन्दा बढीको कुपोषणका कारण हुने गरेको तथ्य। जनचेतनाको कमी, भौगोलिक विकटता र खानपान मुख्य कारण। मिटर ब्याज पीडितसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिव कोइरालाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन। म्यानमारमा जारी सशस्त्र समूहको विद्रोहका कारण 10,000 नागरिक थाइल्याण्डको शरणमा, 14 लाख विस्थापित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङको अपराजित यात्रा कायमै, जावलाखेल र खुमलटारबीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई काम नगरेर आराम गर्ने छुट नरहेको बताउनु भएको छ। गोर्खा अस्पतालको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्र र परिवर्तनलाई दिगो बनाउने ऐतिहासिक जिम्मेवारी आफ्नो काँधमा रहेको बताउनु भएको हो। दाहालले सरकारको बितेका 100 दिन राजनीतिक दृष्टिकोणबाट उतार चढावमय भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
राम्रो काम नगरेर आराम गर्ने मलाई छुट छैन। जसरी पनि यो गोर्खाको लागि मात्रै कुरा होइन, नेपालकै लागि, यो राष्ट्रकै लागि यो पटक हामीले राम्रो काम गरेर जनतालाई, राष्ट्रलाई, यो परिवर्तनलाई दिगो बनाउने ऐतिहासिक जिम्मेवारी काँधमा भएको मैले महसुस गरेको छु र तपाईहरुको विकास, निर्माण, सेवा, सुविधा सबैप्रति मेरो ध्यान रहनेछ। मेरो लागि पनि यो एउटा चुनौतीपूर्ण अवसर हो।
सरकारले सार्वजनिक गरेको साझा नीति तथा कार्यक्रममा कसैले पनि विरोध गर्ने ठाउँ नरहेको प्रधानमन्त्री दाहालको प्रतिक्रिया थियो। शान्ति प्रक्रियाको बाँकी काम 2 वर्षभित्र टुङ्गाउने गरी संसदमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सबैको सहमतिमा अघि बढाउने दाहालले उल्लेख गर्नुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा 5 वर्ष मुनिका बालबालिकाको मृत्यु मध्ये आधाभन्दा बढीको कारण कुपोषणसँग सम्बन्धित रहेको अध्ययनले देखाएका छन्। नेपाल डेमोग्राफिक हेल्थ सर्वे 2022 का अनुसार उचाइ अनुसार तौल नभएका बालबालिका 25%, उमेर अनुसार कम तौल भएका बालबालिका 19% छन्। कुपोषणका यी लक्षण भएका बालबालिका सुदूरपश्चिम, कर्णाली र मध्य प्रदेशमा बढी पाइएको छ। यसअघिका वर्षको तुलनामा कुपोषणको समस्यामा केही कमी आए पनि आशातीत नरहेको विज्ञहरूको भनाइ छ। खास गरी जनचेतनाको कमी, भौगोलिक विकटता, खानपानमा लापरवाही लगायत कुपोषणको प्रमुख कारण रहेको उनीहरूको भनाइ छ।
कुपोषणको समस्या समाधान गर्न नेपालमा लामो समय यता प्रयास जारी छ। पोषणको अवस्था सुधार गर्न विभिन्न निकायहरूले संयुक्त प्रयास नगरेका पनि होइनन्। सरकारले 2069 देखि बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्यायो। राष्ट्रिय योजना आयोगको नेतृत्वमा 2075-76 देखि 2079-80 सम्म 5 वर्षका लागि बहुक्षेत्रीय पोषण योजना तर्जुमा गरिएको छ। सोही योजना अनुरूप विभिन्न 30 जिल्लामा बहुक्षेत्रीय पोषण कार्यक्रम समेत सञ्चालन गरिएको छ। सो योजनाले 5 वर्षभित्र दीर्घ कुपोषणलाई 36बाट घटाएर 28%मा झारी मानव पुँजी एवं सामाजिक तथा आर्थिक विकासमा पर्न सक्ने नकारात्मक प्रभावलाई कम गर्ने लक्ष्य सरकारको छ। त्यस्तै विभिन्न दात्री र गैर सरकारी संस्थाको सहयोगमा पनि पोषण सम्बन्धी धेरै कार्यक्रम सञ्चालन हुने गरेका छन्। तर ती कार्यक्रम वास्तविक कुपोषित बालबालिकासम्म पुग्न नसकेको जनस्वास्थ्यविदहरू नै बताउँछन्। जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाले गत साउनमा त्यहाँका 61 वडामा 5 वर्ष मुनिका 168 जनामा कडा खालको कुपोषणको पहिचान गरेको थियो। जिल्लाभरका 13,048 बालबालिका मध्ये 6 महिनादेखि 5 वर्ष मुनिका 5,000 भन्दा बढी कुपोषणको समस्यामा छन्। दार्चुलाका जनस्वास्थ्य कार्यालय प्रमुख जयराज भट्ट भन्छन्,
कुपोषण सम्बन्धी जति पनि कार्यक्रम हुन्छन्, पोषण राम्रो बनाउनलाई त धेरै कार्यक्रमहरू सञ्चालन छन्। बहुक्षेत्रीय पोषण योजनादेखि थुप्रै कार्यक्रमहरू छन्, तर वास्तवमा कुपोषित बालबालिकासम्म नै पुग्ने चाहिँ थोरै मात्रै कार्यक्रम छन् कि कुपोषित बालबालिकासम्मै कार्यक्रमहरू चाहिँ कम पुग्छन्। आफै बालबालिकाहरूले अभिभावकहरूले संस्थामा लिएर जाँच गरायो भनेपछि त राज्यले केही न केही त्यसमा काम गर्छ, तर राज्य आफै गएर घर घरमा गएर त्यो बालबालिका कुपोषित हो कि होइन भनेर चाहिँ छुट्याएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सम्म हामी अहिले पुगेका छौँ जस्तो लाग्दैन ग्रामीण क्षेत्रमा हेर्दाखेरि।
खास गरी कर्णाली र सुदूरपश्चिममा महिला र बालबालिकाको पोषण सम्बन्धी कार्यक्रममा ठूलो लगानी भएको छ। यद्यपि समस्या जिउका त्युँ छ। कुपोषणको अवस्थामा सुधार आए पनि आशातीत भने हुन नसकेको विज्ञहरू नै बताउँछन्। अछामका वरिष्ठ जनस्वास्थ्य अधिकृत झनक ढुङ्गाना जन्म हुँदा कम तौल, ख्याउटेपन र पुड्कोपन उत्तिकै रहेको बताउँछन्।
कम जन्म तौल एउटा समस्याको रूपमा भयो, त्यसपछि त्यसले गर्दाखेरि हुने ख्याउटेपन लगायत अझै पनि स्टन्टिङ जुन पुड्कोपनाको कुराहरू गर्छौँ यो पनि अझै छ। अझै पनि पुड्कोपना पनि त्यत्तिकै देखिन्छ। यसका साथसाथै जुन एक्युट मालन्युट्रिसन भनेर भन्छौँ हामी, ख्याउटेपन, यो पनि देखिन्छ। खानपिनमा अझै पनि पर्याप्त खानपिनहरू नहुने र भएको कुरालाई पनि व्यवहारमा प्रयोग नहुने, हामीले अझै पनि मान्छेहरूले बुझ्ने भनेको दाल भात तरकारीलाई मात्रै खाना भन्ने सम्झिने, जसले गर्दाखेरि अरू विभिन्न प्रकारका खानेकुराहरू सँगै नहुँदाखेरि माइक्रो न्युट्रियन्टको कमी भएका कारणले पनि कतिपय रक्त अल्पता लगायत अन्य कुराहरू पनि विद्यमान छ। त्यही भएर खानेकुराको प्र्याक्टिस नै सबैभन्दा महत्त्वपूर्ण हो।
कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्का प्रदेश र स्थानीय तहको तारतम्यता नमिल्दा पनि कुपोषणको समस्या ज्यूका त्यूं रहेको बताउँछन्।
शासकीय स्वरूपमा चाहिँ अब यो स्थानीय तहको एकल अधिकारमा पोषण पर्ने, अब त्यो पोषणको सेक्टरमा चाहिँ स्थानीय तहले गर्ने कार्यक्रम र प्रदेशले गर्ने कार्यक्रममा चाहिँ तारतम्यता नमिलेको, समन्वय नभएको भनेर हामीले विश्लेषण गरेका छौँ। र यो बजेटरी र प्लानिङ सेक्सनमा चाहिँ जुन स्थानीय तहको बजेट प्लानिङ गर्ने भयो, त्यसपछि जुन प्रायोरिटी बेस कार्यक्रमहरू जुन गर्ने भयो, त्यो चाहिँ स्थानीयलाई हामीले फिडब्याक गरेर टेक्निकल सपोर्ट चाहिँ गर्छौँ, तर उहाँहरूले आफ्नो आवश्यकता अनुसार कार्यक्रम बनाउने, इम्प्लिमेन्ट गर्ने र मोनिटरिङ गर्ने काम चाहिँ नभएको जस्तो पायौँ हामीले पछिल्लो अवधिमा होइन। प्रदेश तहबाट हामीले चाहिँ गर्ने गरिरहेको छौँ। जस्तो अब अहिले पनि हामीले 2 वर्ष मुनिको बच्चालाई अनि गर्भवती आमालाई चाहिँ सुपर वितरण हरेक महिना गर्ने गरेका छौँ र त्यसमा चाहिँ वृद्धि अनुगमन लगायतका कामहरू भइरहेका छन्। र त्यसपछि सुत्केरी पोषण कार्यक्रम भनेर त्यसबाहेकको छुट्टै कार्यक्रम प्रदेश सरकारले अलि धेरै नै रकम खर्च गरेर हरेक पालिका स्तरमा संस्थाको सुत्केरी गराउने महिलाहरूलाई इन्सेन्टिभ दिने व्यवस्था गरेका छ। र मेन चाहिँ केही प्रोग्रामहरू डुप्लिकेसन हुने, कतै कतै ग्याप हुने हुनाले चाहिँ अलिकति यो समस्या चाहिँ देखिएको छ अहिले।
कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार त्यहाँका 5 वर्ष मुनिका 55% बालबालिका अधिक पोषण, न्यून पोषण, मोटोपन, पुड्कोपन, कम तौल जस्ता समस्याबाट ग्रसित छन्। कर्णालीमा 5 वर्ष मुनिका 36% बालबालिका कम तौलका छन् भने 55% बालबालिकामा पुड्कोपनको समस्या छ। कालीकोटको जनस्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख लङ्क बहादुर बम रैथाने बाली प्रयोगमा व्यवस्था, पशुपालन र खेतीमा परम्परागत तरिका, भौगोलिक विकटताका कारण पनि कुपोषित बालबालिकाको समस्या धेरै रहेको बताउँछन्। उनी भन्छन्,
जनचेतनाको कमी छ, उर्वर भूमि त्यति छैन, धेरै ठाउँमा सिँचाइको अभाव छ। पहिले तरकारी खेती नगर्ने आफै, अनि बढी जङ्क फुडको पनि अलि ऊ छ, हाइजेनिक भन्दा जङ्क फुडमा बढी ध्यान दिने प्रचलन भयो। रैथाने बाली लगाउने, पशुपालनको लागि पनि आधुनिक नभएको परम्परागत नै खेती गर्ने चलन पनि परम्परागत नै छ। भौगोलिक विकटता, खानपानको पनि खासै व्यवस्था हरेक बार खानाचार भन्ने।
गरिबी, महिलाप्रतिको विभेद लगायत आर्थिक सामाजिक पक्ष मात्र होइन, विभिन्न परियोजनाहरूको कार्यान्वयनमा देखिएको फितलो सुशासनले पनि कुपोषणको समस्या जस्ताको तस्तै रहेको हो। पोषण कार्यक्रम बढी संस्थामुखी हुनुले रैथाने बालीमा पाइने पौष्टिक तत्त्वको उपयोग हुन सकेको छैन। उब्जनी हुने क्षेत्रमा पनि स्थानीय उत्पादनलाई खानामा कसरी उपभोग गर्ने भनेर सिकाइएको छैन। खाद्य विविधता र स्थानीय रैथाने बालीको प्रवर्धनले मात्र कुपोषण समस्याको दिगो समाधान निस्कन्छ। त्यसकारण सरकारवाला निकायको यसतर्फ ध्यान जान जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
गृह मन्त्रालयले मिटर ब्याज पीडितसँग वार्ता गर्न समिति गठन गरेको छ। सहसचिव प्रदीप कुमार कोइरालाको संयोजकत्वमा 5 सदस्यीय गठन गरिएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। समितिमा प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी, कानून मन्त्रालयका उपसचिव जङ्गबहादुर डाँगी तथा प्रहरी उपरीक्षक दिनेश राज मैनाली सदस्य छन्। गृह मन्त्रालयको उपसचिव दिलकुमारी तामाङ सदस्य सचिव छन्। अघिल्लो हप्ता नै सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा अधिकार सम्पन्न आयोग बनाइसके पनि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नामक पीडितको संगठनले आन्दोलन जारी राखेकोमा उनीहरूका मागलाई समेत समेट्ने गरी वार्ता समिति बनाइएको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्देशन र घोषणामा नअल्मलिन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने भ्रमबाट प्रधानमन्त्री मुक्त हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालको फुर्सद देखेर आफू अचम्मित भएको उहाँको भनाइ थियो।
निर्देशन र घोषणा यो दुईटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ। निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन्, सुधारहरू नभएका होइनन्। समस्या कहाँ छ? त्यो समस्याको छुरोमा पुगेन, समस्याको गाँठोमा पुगिएन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ।
सांसद थापाले प्रधानमन्त्रीले अलिकति पनि अलमल नगरी आत्मविश्वासका साथ समयको सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले परिणाम दिने गरी काम गर्ने विषयमा प्रधानमन्त्रीको टिम र प्रधानमन्त्री कार्यालय कस्तो छ भन्ने कुराले अर्थ राख्ने बताउनुभयो। सांसद थापाले प्रधानमन्त्री कार्यालयमा सबैभन्दा अब्बल, योग्य र परिणाम दिन सक्ने कर्मचारीलाई राखेर काम लगाउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्रीले यो बेलामा सबैभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस्। त्यो जम्मा महिनामा एक दिन दुई दिन बसे हुन्छ। आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ। अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ। मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ, प्रधानमन्त्रीले सोच्नुपर्छ मसँग जम्मा अब 6 महिनाको समय छ। चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ। म जनप्रतिनिधिको भएर भन्दैछु, असोज समयको समय लिनुहोस्, असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस्।
सांसद थापाले सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको भन्दै त्यसलाई संसद मार्फत सार्वजनिक गर्नु अझै उपयुक्त हुने बताउनुभयो। अहिलेको राजनीतिक प्रणालीप्रति नागरिक आत्तिएको अवस्था रहेको भन्दै उहाँले सरकारले एक दिन एक परिणाम दिने गरी काम गरिरहेको अनुभूत गराउन सक्नुपर्ने आवश्यकता औल्याउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर मात्रै ऐन कानून तर्जुमा गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्वको विषयमा बोल्दै मन्त्री शर्माले मन्त्रालयले नयाँ दूरसञ्चार ऐन तर्जुमाका लागि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति मात्रै लिएको स्पष्ट पार्नुभयो। बाहिर चर्चामा आए जस्तो कसैसँग मिलेमत्तो गरेर सो विधेयक ल्याउन खोजेको भन्नेमा सत्यता नभएको उहाँले बताउनुभयो। मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रमा आएको तीव्र विकासलाई ध्यानमा राखेर दूरसञ्चार ऐन 2053 खारेज गरी नयाँ विधेयक ल्याउनका लागि मन्त्री परिषदबाट स्वीकृति मात्र लिएको र त्यसलाई संसदबाटै अन्तिम रूप दिने स्पष्ट पार्नुभयो।
मन्त्रालयमा हामीले यो कन्टेन्टमै छलफल हामीले अगाडि बढाएका छैनौँ। हिजो कुनै समयमा मस्यौदाहरू तयार भएका थिए होलान्, विधेयकहरू अगाडि बढाउने सन्दर्भ थियो होला मन्त्रालयमा। अहिले हामीले जस्ट सैद्धान्तिक सहमति मात्रै क्याबिनेटबाट प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा दूरसञ्चार विधेयक आवश्यक हो भन्ने कुरामा हामी सबैको सहमति छ। अरू पनि थुप्रै विधेयकहरू आवश्यक हुन् भन्ने कुरामा हामी सबैको चासो छ, सरोकार छ र त्यो चासो र सरोकारलाई सम्बोधन गर्ने गरी विधेयक बन्नेछ।
सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थासँग मिले महत्व गरेर आफू र मन्त्रालयले कुनै पनि काम नगर्ने प्रतिबद्धता जनाउनुभयो। दुर्गम स्थानमा टेलिफोन सेवा विस्तार हुन नसकेको भन्ने विषयमा उठेको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले मुलुकका सबै क्षेत्रमा सञ्चार सुविधा पुर्याउन टेलिकम र मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको सदनलाई जानकारी गराउनुभयो।
नेपालमा पछिल्लो पटक 99 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1635 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा हाल कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 373 पुगेको छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीबाट शमशेर विक्रम जीसीको नमस्कार। प्युठानका लघुवित्त पीडितले भोक हडताल सुरु गरेका छन्। विभिन्न 5 बुँदे माग राख्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि पछिल्लो 3 दिन यता भोक हडताल जारी राखेका हुन्। चर्को ब्याजदर कम गर्नुपर्ने, लघुवित्त संस्था खारेज गर्नुपर्ने माग राख्दै पीडितहरूले लघुवित्त विरुद्धको संघर्ष समिति गठन गरेर हडताल गरेका हुन्। यही चैत 13 गते परेको अविरल वर्षासँगैको असिना पानीले अन्नबालीमा क्षति बेहोरेका प्युठानको गौमुखी गाउँपालिका भित्रका किसानलाई गाउँपालिकाले मकैको बिउ वितरण गरेको छ। गौमुखी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का 2087 जना कृषकलाई 70 क्विन्टल मकैको बिउ वितरण गरिएको गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीले जानकारी दिनुभयो।
प्युठानको माण्डवी गाउँपालिकाले पालिकाभित्रका नागरिकका लागि सबै वडामा एकीकृत घुम्ती शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले वडा वडामा पुगेर सामाजिक सुरक्षा, स्वास्थ्य, पशु सेवा सम्बन्धी सेवा, अपाङ्गता परिचय पत्र वितरण र ज्येष्ठ नागरिक परिचय पत्र वितरण लगायतका सेवा सो शिविरबाट प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष नवराज अधिकारीले जानकारी दिनुभयो। 18 गतेबाट सुरु भएको शिविर गाउँपालिकाका सबै वडामा सञ्चालन गरिएको थियो। र प्युठानमा वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम सकिएको छ। गर्मीयाममा हुने आगलागीका घटनाबाट जोगिन यहाँको सुरुमारानी गाउँपालिकाका विभिन्न सामुदायिक वनहरूमा पुगेर कार्यक्रम गरिएको डिभिजन वन कार्यालय प्युठानका रेन्जर हरि पौडेलले जानकारी दिनुभयो। बढी आगलागी हुने सुरुमारानी क्षेत्रमा जनचेतना फैलाउन सो कार्यक्रमको आयोजना गरिएको वन कार्यालयले जनाएको छ। हवस् त, प्युठान डायरी आजलाई यति नै। शमशेर विक्रम जीसी बिदा हुन्छु। नमस्कार।
प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक समाचार। सरकारले निर्यातमा अनुदानको व्यवस्था गरेपछि नेपाली प्लाई भारत निकासी बढेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 3 अर्ब रुपैयाँ बराबरको नेपाली प्लाई भारत निकासी भएको सरकारी तथ्याङ्क छ। तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको कार्यकालमा नेपाली प्लाई निकासीमा स्वदेशी कच्चा पदार्थ प्रयोगका आधारमा 4 देखि 8 प्रतिशतसम्म नगद अनुदान दिने निर्णय भएको थियो। निकासीमा नगद अनुदानको व्यवस्था नहुँदा गत आर्थिक वर्ष 2078-79 मा 35 करोड 23 लाख र 2077-78 मा 1 करोड 56 46 लाख रुपैयाँ बराबरको प्लाई भारत निकासी भएको भन्सार विभागको तथ्याङ्क छ। प्लाई उत्पादक संघका अध्यक्ष होम प्रसाद घिमिरेले निकासीमा अनुदान पाउँदा 8 महिनामै निकासीमा 10 गुणा बढेको बताउनुभयो। नेपाली प्लाई उद्योगले 70 देखि 80 प्रतिशतसम्म विदेशी स्वदेशी कच्चा पदार्थ प्रयोग गरेर प्लाई उत्पादन गर्दै आएका छन्। कच्चा पदार्थको अभाव नभए पनि आपूर्तिमा समस्या भएकै कारण उद्योगले क्षमता अनुसार उत्पादन गर्न नसकेको संघका अध्यक्ष घिमिरेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा सरकारी सेना र सशस्त्र समूह बीचको लडाईँबाट 10,000 बर्मेली नागरिकहरू थाइल्यान्डको शरणमा पुगेका छन्। सन् 2021 को फेब्रुअरीबाट सुरु भएको विद्रोहपछि चलिरहेको गृह युद्धका क्रममा ठूलो संख्यामा नागरिकले देश छोडेको बताइएको छ। गत बुधबार यता मात्रै सो संख्यामा नागरिकहरू थाइल्यान्ड पुगेको बीबीसीले जनाएको छ। सरकार हत्याएको 2 वर्ष बितिसक्दा पनि सैनिक सरकारले देशका ठूला क्षेत्रहरूमा आफ्नो प्रभाव अझै बनाउन सकेको छैन। म्यानमारको सैनिक सरकार विशेष गरी सीमावर्ती क्षेत्रहरूमा स्थापित सशस्त्र समूहसँग लडिरहेको छ। सो समूहको विद्रोहपछि हजारौं मानिसको ज्यान गएको र करिब 14 लाख विस्थापित भएको राष्ट्रसंघले जनाएको छ। यता राष्ट्रसंघले म्यानमारका करिब 1/3 जनसंख्यालाई सहायताको आवश्यक रहेको बताउँदै आएको छ। म्यानमारको सैनिक सरकारले भने सो कुराको आधिकारिक जानकारी अहिलेसम्म सार्वजनिक गरेको छैन।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अपराजित मनाङ मर्स्याङदीको चौथो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा मनाङसँग फ्रेन्च क्लब 2-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै मनाङ 6 खेलबाट 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्च समान खेलबाट 4 अङ्कका साथ तालिकाको 12औं स्थानमा छ। मनाङको जितमा तिमोथी क्युडोले 34औं मिनेटमा पहिलो गोल गरे। 51औं मिनेटमा पुनः तिमोथीले व्यक्तिगत गोल गर्दै टोलीलाई जित दिलाएका थिए। यस्तै सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको अर्को खेलमा जावलाखेल युथ क्लब र खुमलटार युथ क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। जावलाखेलका लागि 33औं मिनेटमा नोकोटो मासोबीले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर 35औं मिनेटमा खुमलटारका लागि अशोक लिम्बुले गोल गर्दै खेललाई बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको पछि खेलको दोस्रो हाफमा खुमलटारका लागि मेसुकी ओलेमौले गोल गर्दै खेल 2-1 को स्थितिमा पुर्याए। जावलाखेलका लागि 86औं मिनेटमा फोदे फोफानाको गोलसँगै खेल 2-2 गोलको बराबरीमा टुङ्गिएको हो। बराबरीपछि जावलाखेल 7 खेलबाट 14 अङ्कसहित तालिकाको दोस्रो र समान खेलबाट खुमलटार 9औं स्थानमा छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।